नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। आज तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुमाझ गोर्खाका सन्तानहरू बेलायत आइसकेपछि के के सेवा सुविधाहरू पाउन सक्छन्, कस्तो हुन्छ उनीहरूको भिजा स्टेटस भन्ने कुराहरूमा चाहिँ थोरै डिस्कस गर्न गइरहेको छु। मेरो आफ्नो अनुभव पनि हुनेछ तपाईहरुको माझ त्यहाँ। अब कस्तो भने गोर्खाका सन्तानहरू भनेको चाहिँ डिपेन्डेन्ट चाइल्डहरू, चिल्ड्रेनहरू विशेष गरेर भनेको चाहिँ सिधै यहाँको सेटल्ड स्ट्याटस पाउने हो, सेटल्ड भिजा पाउने हो होइन। यसको मतलब आइएलई प्राप्त हुन्छ उहाँबाट भित्र छिर्दै गर्दा। अनि आइएलई भइसके पछाडि चाहिँ कस्तो हुन्छ भने तपाईँको पब्लिक फन्ड क्लेम गर्न पाउने भनेर तपाईँले त्यो भिजामै लेखेको हुन्छ क्या। त्यसको मतलब यहाँ जति पनि पब्लिक फन्डहरू भनेको चाहिँ तपाईँको युनिभर्सल क्रेडिट होइन, अनि हाउसिङ बेनिफिट, चाइल्ड बेनिफिट, सबै खालको बेनिफिटहरू, पेन्सन क्रेडिट, सबै जुन जुन पब्लिक फन्डहरू हुन्छ, पब्लिक बेनिफिटहरू हुन्छ होइन, बेरोजगारी भत्तादेखि लिएर सबै कुराहरूको बेनिफिटहरू चाहिँ तपाईँले यदि तपाईँको त्यो मापदण्डले भ्याउँछ भने क्लेम गर्न पाउनुहुन्छ क्या। तर अरू भिजा स्टेटस जस्तै स्टुडेन्ट भिजा, स्पाउस भिजा होइन, अर्थात् वर्किङ भिजा, त्यस्तोहरूमा आउनलाई चाहिँ त्यो पब्लिक फन्डको बारेमा कुरै गरेको हुँदैन। पब्लिक फन्डको चाहिँ क्लेम गर्ने हुँदैन, नो पब्लिक फन्ड भनेर लेखेको हुन्छ क्या स्पष्ट। अनि त्यो डिफ्रेन्ट हुन्छ। अनि त्यो भइसकेपछि अब पब्लिक फन्ड पाउने भनिसकेपछि त्यो पहिलो नम्बरमा त्यो सेवा सुविधा भइहाल्यो। अनि कस्तो हुन्छ भने अब सेटल स्ट्याटस भइसकेपछि कुनै पनि गोर्खाका छोराछोरीहरू भनेको चाहिँ होम स्टुडेन्टमा काउन्ट हुन्छ क्या। अनि होम स्टुडेन्टमा काउन्ट भइसकेपछि उसले यहाँ आएर पढ्छु भन्यो भने उसलाई एज अ इन्टरनेसनल स्टुडेन्टको रूपमा काउन्ट नगरिकन होम स्टुडेन्टको रूपमा काउन्ट हुन्छ। जस्तै अब इन्टरनेसनल स्टुडेन्टले 20,000 तिर्नुपर्छ एउटा युनिभर्सिटीमा भने मानिलिउँ फर इक्जाम्पल, होम स्टुडेन्टले त्यसको आधा 10,000 मात्रै तिर्नुपर्ने हुन्छ। त्यस्तो सेवा सुविधाहरू हुन्छ। अनि तपाईँले यहाँ आएपछि पढ्न सक्नुहुन्छ, आफ्नो विषयअनुसार पढ्न सक्नुहुन्छ। अब तपाईँले नेपालबाट पढेर आउनुभएको छ, एजुकेसन लिएर आउनुभएको छ भने तपाईँलाई त्यो इक्विभ्यालेन्ट गरेर चाहिँ स्टडी गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूलाई सेवा सुविधा हुन्छ। जे पढ्छु भन्दा पनि पाउनुहुन्छ, जस्तो काम गर्छु भन्दा पनि पाउनुहुन्छ होइन। आफ्नो अब क्रिमिनल काम चाहिँ गर्नु भएन, अनि जस्तो काम पनि गर्न पाउनुहुन्छ। अनि अर्को भनेको जति घन्टा पनि काम गर्न पाइन्छ। अब अरूमा नियम हुन्छ, अब स्टुडेन्ट भिजामा 20 घन्टा काम गर्न पाउने, त्योभन्दा बढी गर्न साथ उनीहरूलाई थाहा पाउन साथ डिपोर्ट गरिदिइहाल्छ होइन। तर गोर्खाका सन्तानहरूलाई चाहिँ जति पनि काम गर्न पाइन्छ, पढ्न पनि पाइन्छ, धेरै सेवा सुविधाहरू छ। त्यही भएर मेरो अनुभवमा चाहिँ मलाई के लाग्छ भने जसले जे भने पनि होइन, यदि तपाईँ गोर्खाका सन्तानहरू हुनुहुन्छ र आफूलाई एक्सप्लोर गर्न खोजिरहनु भएको छ भने why not UK try गर्नुहोस् भन्छु क्या। तपाईँ युकेमा बस्नुपर्छ, पलायन हुनुपर्छ भन्ने होइन, तर तपाईँ आएर आफूलाई एक्सप्लोर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यहाँको सिस्टमहरूलाई नजिकबाट निहाल्न सक्नुहुन्छ। तपाईँ पढाइलाई अगाडि बढाउन चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ होइन। 2-4 वर्ष कम्तीमा तपाईँले आफूलाई एक्सप्लोर गर्ने मौका दिनुहोस् भन्छु म चाहिँ। त्यस्तो धेरै खर्च पनि लाग्दैन, तपाईँको भिजा एप्लाई गर्ने कस्ट मात्रै लाग्ने हो होइन। तपाईँ यदि लड्नुहुन्छ, मुद्दा लड्नुहुन्छ भने पनि 9-10 लाखभन्दा बढी खर्च लाग्दैन। अनि त्यो अवस्थामा म चाहिँ तपाईँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु क्या, सेवा सुविधाहरूलाई मात्रै नभएर पनि एउटा वेल डेभलप कन्ट्री हो जे भए पनि यो भनेको होइन। 200 वर्ष अगाडिको, 200 वर्ष अगाडि नै यहाँ अहिले नेपालमा जे जे विकास क्रमहरू भइरहेको छन् त्यो 200 वर्ष अगाडि नै भएको जस्तो लाग्छ क्या मलाई हरेक कुराहरू यसो स्टडी गर्दा हेर्दाखेरि है। अनि त्यो भएको भएर चाहिँ तपाईँहरूले त्यसलाई हेर्नको लागि पनि आउनुहोस् भन्छु क्या म चाहिँ। त्यही हो मेन गरेर चाहिँ कस्तो सेवा सुविधा पाउन सकिन्छ, किन आउनुपर्छ भन्ने विषयमा चाहिँ मैले तपाईँहरूमाझ कुरा राखेको हो। अब त्यो चाहिँ आफ्नो सोल डिसिजन हुन्छ होइन, कसैले भनेर करकापमा भन्दाखेरि पनि अब मैले देखेको, जानेको, बुझेको, मेरो अनुभवहरू सेयर गरेको तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूमै डिपेन्ड हुन्छ होइन। तपाईँहरूलाई मैले त्यस्तो करकाप गरेको कुनै हालतमा होइन र कुनै हालतमा तपाईँहरूलाई चाहिँ प्रभावित पार्न खोजेको पनि होइन, किनभने सङ्घर्ष छ नि त फेरि यहाँ आइसकेपछि अर्काको देशमा होइन, सबै कुराहरू छ। तर त्यही हो, तपाईँहरू एक्सप्लोर गर्न चाहनुहुन्छ।
आफूलाई आफ्नो लाइफमा के कस्तो छ अब नयाँपनहरू हेर्न चाहनुहुन्छ भने चाहिँ why not भनेर ट्राई गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यो गाउँमा जाँदैछु। अनि अब खास म आज टाउन हिँड्दै गरेको, छोरोलाई स्कुल पुऱ्याउँदै, डेन्टल अपोइन्टमेन्ट गर्दै अनि आफ्नो काम गर्दै भिडियो पनि बनाउँदै जाँदैछु। आशा छ तपाईँहरूलाई आजको छोटो मिठो भिडियो हेल्पफुलै हुन्छ तपाईँहरूलाई पनि, र तपाईँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने लागेको छ। तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। फेरि नेक्स्ट भिडियोमा भेटौँ। अहिले चाहिँ म तपाईँहरूमा बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।